येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुरक्षाको भजनसंग्रह भाग 8। हामीले भजनसंग्रह 91लाई निरन्तरता दिइरहेका छौँ। अघिल्लो हप्ता हामीले 5 पददेखि 8 पदसम्मलाई खण्डन गर्यौँ। उक्त श्रृङ्खलामा हामीले उहाँको सत्यता हाम्रो ढाल हो भनी हेर्दै थियौँ। उक्त पदहरूबाट हामीले उहाँको सत्यताले हामीलाई के कस्ता कुराहरूबाट सुरक्षित राख्दछ भनेर हेर्दै थियौँ। भजनसंग्रह 91 अध्यायको 5 देखि 8 पद, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। हामी उक्त पदको सुरुको वाक्यांशमा तिमी डराउने छैनौ भन्ने वाक्यलाई देख्न सक्दछौँ। धर्मशास्त्रभरि नै परमेश्वरले आफ्ना जनहरूलाई नडराऊ भनेर सान्त्वना दिनुभएको कुरालाई हामी पाउन सक्दछौँ। माथिको वचनखण्ड अनुसार जस्तो हामीलाई कुनै पनि कुरा देखेर नडराउनको लागि आदेश दिएको छ। हामी यहूदाको राजा यहोशापातले आफ्नो हृदय काप्ने स्थितिमा कसरी डरको सामना गरे भन्ने सन्दर्भलाई पनि खण्डन गर्दैछौँ। अन्तिम 2 पदमा यहोशापातले कसरी तुरन्तै परमेश्वरको खोजी गरेर उहाँको सामु गएका छन् सो पाउन सक्दछौँ। अनि उनले आफ्नो प्रार्थनामा यहूदाका मानिसहरूको लागि परमेश्वरले गर्नुभएको महान कार्यहरूको बारेमा विगतको सम्झना गरेका छन्। परमेश्वरले पुनः अनुग्रहको साथ सुरक्षा प्रदान गर्नुहुन्छ भनी यहोशापातले आफै र सम्पूर्ण यहूदाका मानिसहरूलाई सान्त्वना दिलाएका छन्। आजको यस सन्देशमा यहोशापातले गरेका प्रार्थनालाई हामी निरन्तरता दिँदैछौँ। दोस्रो इतिहास 20 अध्यायको 10 देखि 11 पद। मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अम्मोनी र मोआबीहरू र सेयर पर्वतका मानिसहरूको देशमा पस्न मनाही गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेका छन्। इजरायलीहरू सुरुमा प्रतिज्ञाको देशमा आउँदा ती राज्यहरूबाट नाश गर्नबाट परमेश्वरले इजरायलीहरूलाई रोक्नुभएको थियो। व्यवस्था 2 अध्यायको 5 पद, उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैतालाले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेयरको पहाडे देश मैले एसावको अधिकारमा दिएको छु। यहोशापातले उक्त समस्या परमेश्वरको समस्या हो भनी भनेका छन्, किनभने परमेश्वरले इजरायलीहरूलाई अम्मोन, मोआब र सेयर पहाडका मानिसहरूमाथि आक्रमण गर्नलाई अनुमति दिनुहुन्न थियो। यहोशापातले उक्त लडाईँको जिम्मा सोझै परमेश्वरलाई सुम्पेका छन्। अनि अब हामी हेर्नेछौँ कि परमेश्वरले यहोशापातको प्रार्थना सुन्नुभयो र उहाँले युद्धको जिम्मा स्वीकार्नुभयो। आज येशूले सुरुवात गर्नुभएको अनुग्रह हो। करार अनुसार हामीलाई हाम्रै सबै समस्या, पीर, चिन्ता र बोझहरू परमेश्वरलाई सुम्पनको लागि भनिएको छ। हामीले हाम्रो हरेक परिस्थितिहरू सोझै परमेश्वर पिता कहाँ जिम्मा दिन सक्छौँ। उहाँलाई नै सो कुरा अराउनु भएको हो। पहिलो पत्रुस 5 अध्यायको 6 देखि 7 पद, यसकारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वरको शक्तिशाली हातमुनि आफैलाई नम्र बनाऊ भनेर पत्रुसले लेखेका कुरालाई ध्यान दिनुहोस्। यहोशापातको घटनालाई फर्केर हेर भनेर के पत्रुसले भनेका छन् र? परमेश्वरको उदेकको कामहरूद्वारा हामी कुनै पनि समस्याहरूबाट बाहिर निस्कन सक्छौँ भनेर विश्वास बढाउनको लागि हामीलाई यहोशापातको जीवनी जान्नु आवश्यक छ। जसरी यहोशापातले परमेश्वरको सामु आफैलाई नम्र पारे, त्यसरी नै हामीले पनि आफैलाई परमेश्वरको अघि नम्र पार्नु आवश्यक छ र उहाँले हामीलाई उहाँको समयअनुसार उचाल्नुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा यस खण्डले हामीलाई बताउँदछ। यसैले उहाँले हाम्रो सबै समस्या, चिन्ता र बोझहरू नियन्त्रण गर्न चाहनुहुन्छ। विश्वासको निमित्त बलिएका साहसिलो शब्दहरूद्वारा राजा यहोशापातले आफ्नो प्रार्थनालाई अन्त्य गरेका छन्। दोस्रो इतिहास 20 अध्यायको 12 पद, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईतिर उठाउँछौँ। यहोशापात आफूले कुनै पनि कुरा नजानेका र उत्तरहरू थाहा नपाएका भनेर परमेश्वरको सामु स्वीकार गरेका छन्। दुश्मनको ठूलो दललाई देखाएर यहूदाका मानिसहरू त्रासित भएका थिए। परमेश्वरमा भरोसा गर्नु र हरेक हानिबाट आफ्ना मानिसहरूको रक्षा गर्न उहाँ शक्तिशाली हुनुहुन्छ भनेर विश्वस्त हुनु नै हाम्रो एउटा उपाय हो भनी यहोशापातले थाहा गरे। उनी पूर्ण रूपमा परमेश्वरमाथि विश्वस्त थिए। यहोशापातले प्रार्थना समाप्त गरेपछि सबै मानिसहरू परमेश्वरको सामु मौन बसे। त्यसपछि पवित्र आत्मा यहोसेल पुजारी कहाँ आयो र उनले अगमवाणी गरे। दोस्रो इतिहास 20 अध्यायको 15 पद। तिनले भने, ए यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भजनसंग्रह 91 अध्यायको 5 पद अनुसार नडराऊ र भयभीत नहो भनेर लेखिएको छ। हामी त्रसित भएको परमेश्वर चाहनुहुन्न। जब हामी हाम्रो आँखालाई परमेश्वरमा केन्द्रित गर्दछौँ, उहाँले हामीलाई प्रत्युत्तर दिनुहुन्छ। हे प्रभु, यो तपाईँको समस्या हो भनी यहोशापातले आफ्नो प्रार्थनामा भने। पहिलो पत्रुस 5 अध्यायको 6 देखि 7 मा हामीले पढे चाहिँ उहाँले हाम्रो समस्या, पीर, चिन्ता र बोझहरूलाई सम्हाल्नुहुनेछ, किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसैले परमेश्वरले यस युद्धको लागि दायित्व उठाउनुभयो। दोस्रो इतिहास 20 अध्यायको 16 पद। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालो भएर आउँछन्, तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। परमेश्वरले हाम्रो हर समस्याहरूमा हस्तक्षेप गर्नुहुन्छ भन्ने विषयमा हामीमा उत्पन्न हुने विविध शङ्का उपशङ्काहरूको विरुद्ध विश्वासको पाइला चालेको परमेश्वर चाहनुहुन्छ भन्ने कुरा यस पदले चित्रण गर्दछ। शत्रुहरू कहाँ हुनेछन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो भन्ने कुरालाई ध्यान दिनुहोस्। हाम्रो समस्याको बारेमा हामीले भन्दा धेरै कुरा परमेश्वरले जान्नुहुन्छ। सही ठाउँमा सही समयमा उहाँमाथि विश्वास गर्न सक्छौँ, किनभने जब हामी परमेश्वरलाई प्रेम गर्छौँ तब उहाँको वचनले हाम्रो उन्नतिको निम्ति काम गर्छ भनी भन्दछ। दोस्रो इतिहास 20 अध्यायको 17 पद। यो लडाईँ तिमीहरूले लड्नुपर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ, नआत्तिऊ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहाँ फेरि नडराऊ, निरुत्साह नहो भनेर लेखिएको छ। यसपटक उहाँले म तिमीसँग हुनेछु भनेर जोड्नु भएको छ। ठिक ठाउँमा रहनुहोस् र दृढ हुनुहोस् र कसरी उहाँले तपाईँलाई बचाउनुहुन्छ सो हेर्नुहोस्। यहूदीहरूसँग परमेश्वर कसरी फेरि रहनुभयो भन्ने कुरालाई ध्यान दिनुहोस्। उहाँ सदैव तिनीहरूसँग रहनुहुनेछ भन्ने कुरालाई उहाँले प्राथमिकता दिन चाहनुहुन्थ्यो। जसै हामी यस घटनालाई निरन्तरता दिन्छौँ तब साँच्चै नै परमेश्वर उनीहरूसँग हुनुहुन्छ भन्ने कुरा हामी जान्न सक्छौँ। जब हामी पनि असामान्य कठिनाई अवस्थाहरूको सामना गर्दछौँ तब हामीले यस घटनालाई याद गर्न पर्दछ। यहोशापातको समयमा जस्तो परमेश्वर हुनुहुन्थ्यो त्यस्तै आज पनि हुनुहुन्छ, अनि जस्तो उहाँ यहोशापातसँग हुनुहुन्थ्यो त्यस्तै आज पनि उहाँ हामीसँग रहनुहुन्छ। उहाँले हामीलाई कहिले छोड्नुहुन्न भनी पुरानो नियममा भन्नुहुन्छ। यहोशू 1 अध्यायको 5 पद, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। फेरि पनि नयाँ नियममा उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न र त्याग्नुहुन्न भनेर भन्नुहुन्छ। हिब्रू 13 अध्यायको 5 पद, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। तसर्थ उहाँ सधैँ हामीसँग रहनुहुन्छ र उहाँ सधैँ विश्वासयोग्य रहनुहुन्छ र जब हामी प्रार्थना गर्छौँ तब उहाँले हामीलाई उत्तर दिनुहुन्छ भनेर हामी ढुक्क रहन सक्छौँ। हरेक विश्वासीहरूको प्रार्थना उहाँले सुन्नुहुन्छ भनेर बाइबलले भन्दछ। उहाँले तपाईँको प्रार्थनाको जवाफ पनि दिनुहुन्छ अनि परमेश्वरले भेदभाव गर्नुहुन्न। प्रेरित 10 अध्यायको 34 पद, तब पत्रुसले बोल्न थाले, साँच्चै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। हामीले राजा यहोशापातको जीवनीलाई हेर्दैछौँ, जसले एउटा राज्य शासन गरेका थिए र अथाह सम्पत्ति, मान सम्मान र इज्जत थियो। तर बाइबलमा गिदोनको विषयमा पनि एउटा घटना छ जसलाई परमेश्वरले आफ्नो तरिकाले चलाउनुभयो। न्यायकर्ता 6 अध्यायको 15 पद, सातौँ दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। गिदोनसँग सम्पत्ति र इज्जत थिएन, उनी केवल त्रसित थिए। यद्यपि परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउनका लागि प्रयोग गर्नुभयो। परमेश्वरले कहिले पनि आफ्ना मानिसहरूबीच भेदभाव गर्नुहुन्न। राजाको घरदेखि लिएर गरिबको घरसम्म परमेश्वर सदा सर्वदा एउटै हुनुहुन्छ। तपाईँको सामाजिक पद, पढाइ, जीवनको स्तर जस्तोसुकै होस्, उहाँले सधैँ तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँको हृदयलाई हेर्नुहुन्छ र तपाईँको आफ्नै स्तरमा भेट्नुहुन्छ।
यसर्थ तपाईँ त्रसित बन्नुहुन्छ र डरको दास बन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई हरेक बन्धनबाट छुटकारा दिनुहुन्छ। आउनुहोस्, यो प्रार्थना म सँगसँगै तपाईँहरूले दोहोऱ्याउन सक्नुहुनेछ। हे प्रभु, म स्वतन्त्र बन्न चाहन्छु। म पनि यहोशापात जस्तै भयभीत छु। म के गरौँ सो म जान्दिनँ। मेरो जीवनमा आउनुहोस् र मलाई नयाँ बनाउनुहोस्। म जहिले त्रसित हुन्छु तब मलाई शान्ति दिनुहोस्। तपाईँ मेरो पक्षमा हुनुहुन्छ भनेर त्यो आश्वासन चाहन्छु। येशू ख्रीष्टद्वारा मलाई अनन्तको आशा र जीवन दिनुहोस्। हे प्रभु, म विश्वास गर्दछु कि तपाईँ सधैँ मसँग रहनुहुन्छ। तपाईँको सुरक्षाको पखेटाले मलाई संरक्षण गर्नुहोस्। म तपाईँको नाउँ उच्च पार्दछु। आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूलाई आजको हाम्रो यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह। नमस्कार, शुभरात्रि।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।